नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। र आजको भिडियोमा हामी कुरा गरौँ यो एकदमै राम्रो फुल फुल्ने प्लान्ट जरेनियमको बारेमा। र यहाँ चाहिँ मैले देखाइरहेको छु हजुरहरूलाई जरेनियमको मेरो लास्ट इयरको यो भिडियो क्लिप। यसमा चाहिँ एकदमै राम्रोसँगले फुल पनि फुलेको थियो मेरो, तर हामी तराई क्षेत्रमा चाहिँ जरेनियमलाई गर्मीमा एकदमै बचाउनु गाह्रो हुन्छ र मेरो पनि प्लान्टहरू खराब भयो र यसपालि पनि मैले कटिङहरू लगाएको छु। आजको भिडियोमा हजुरहरू समक्ष म सेयर गर्नेछु मेरो कटिङहरूको अपडेट अनि त्यसलाई म रिपोर्टिङ पनि गरेर देखाउनेछु र जरेनियमको लागि मैले पटिङ सोइल कस्तो बनाउँदैछु र के कसरी रिपोर्टिङ गरिरहेको छु हजुरहरूलाई सम्पूर्ण जानकारी दिँदै जानेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला र मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। र विन्टरमा चाहिँ एकदमै राम्रोसँगले फ्लावरिङ गर्ने गर्दछ जरेनियममा। अनि जरेनियमको चाहिँ हामीले यसरी हाइब्रिडमा पनि पाउँछौँ। हाइब्रिडमा एकदमै राम्रोसँगले फुल फुल्छ, साथै देशी भेराइटीकोहरू पनि पाउँछौँ, त्यसमा पनि एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ। र जरेनियमको लागि चाहिँ एकदमै सुइटेबल क्लाइमेट चाहिँ हाम्रो विन्टरको हो साथीहरू। र विन्टरमा चाहिँ चिसोमा एकदमै मजाले फुल फुल्ने प्लान्ट हो र गर्मीमा चाहिँ हामीले बचाउनु एकदमै गाह्रो पनि हुन्छ र तराई क्षेत्रमा चाहिँ गर्मीमा हाम्रो प्लान्टहरू खराब पनि हुने गर्दछ। र यो सबै चाहिँ मेरो लास्ट इयर फुलेको फुलहरू हो साथीहरू। र यो फुलहरू चाहिँ मेरोमा अहिले चाहिँ छैन यो प्लान्टहरू, तर मैले अरू कटिङहरू लगाएको छु, त्यसमा पनि मेरो कतिवटा सक्सेस भएको छ हेरौँ, अनि त्यसलाई म रिपोर्टिङ पनि गरिदिन्छु। र आउनुहोस् र मैले यसको लागि माटो मिश्रण के कसरी बनाइरहेको छु हजुरहरूलाई म देखाउँदै जानेछु। र यहाँ चाहिँ मैले माटो लिइसकेको छु साथीहरू, हेर्न सक्नुहुँदैछ। यो माटो मिश्रणमा चाहिँ मैले अघिबाटै गाईको गोबर सुकेको एकदमै मजाले डिकम्पोज भएको भनौँ लगाइसकेको छु, मिलाइसकेको छु। अनि यसमा मैले निमखली पनि अलिकति मिलाइसकेको छु साथीहरू। र अब यसमा म मिलाइदिनेछु अलिकति एप्सम सल्ट, जसले गर्दाखेरि यो चाहिँ एप्सम सल्ट हो र मैले एक चम्ची जति मिलाइरहेको छु। यसले गर्दाखेरि चाहिँ हामीले जुन नयाँ बिरुवा लगाउँछौँ
त्यस बिरुवालाई सर्नु लागि राम्रोसँगले मद्दत गर्छ। र यसलाई म मजाले पहिला माटोमा मिलाइदिन्छु र माटो मिश्रण बनाउँदा हामीले यसरी जति पनि फर्टिलाइजरहरू लगाउँछौँ एकदमै राम्रोसँगले सबै माटोमा मिक्स हुने गरी चाहिँ हामीले मिलाउनुपर्छ। र यो फर्टिलाइजर मैले यसरी मजाले मिलाइसकेपछि यसमा चाहिँ म फेरि अलिकति फङ्गिसाइड पनि लगाइदिन्छु, किनभने फङ्गसहरू लागेर पनि प्लान्ट खराब हुन सक्छ। र नयाँ बिरुवालाई सारिरहेको छु, कटिङद्वारा तयार पारेको बिरुवा छ मेरो, त्यसको लागि चाहिँ मैले फङ्गिसाइड पनि म अलिकति युज गर्छु। र फङ्गिसाइड हजुरहरूले जुनै पनि युज गर्दा हुन्छ साथीहरू, हजुरकोमा जुन छ, जुन चाहिँ फङ्गिसाइड हजुरले नजिकमा पाउन सक्नुहुन्छ सजिलोसँग त्यही युज गर्नुहोस् होला। र मेरोमा भएको फङ्गिसाइड मैले युज गरिरहेको छु। र यो फङ्गिसाइड पनि मैले बेसी लगाएको छुइनँ, एक चम्ची जस्तो मात्रै, सानो चिया चम्चाको एक चम्चा जति मात्रै मैले लगाइरहेको छु, हेर्नु सक्नुहुँदैछ। र यो माटो मिश्रणमा मैले यसलाई पनि एकदमै मजाले मिक्स गरिदिनेछु र मेरो बिरुवालाई सारिदिनेछु। र हामीले जहिले पनि माटो मिश्रण चाहिँ एकदमै वेल ड्रेनिङ बनाउनुपर्छ साथीहरू। यसमा मेरो अघिबाटै बालुवा पनि मिसिसकेको माटो छ र हजुरहरूको माटोहरू चाहिँ चिम्टे माटो छ भनेदेखि बालुवा चाहिँ अवश्य मिलाउनुहोस् होला। र बालुवाले हजुरहरूको माटो वेल ड्रेनिङ बनाउँछ र पानी अडिँदैन त्यसमा र प्लान्टहरू राम्रोसँगले ग्रोथ हुन्छ साथीहरू। र मैले यसरी यो माटो मिश्रण बनाइरहेको छु, हेर्नु सक्नुहुँदैछ। र यो माटो मिश्रणमा आज मेरो बिरुवाहरूलाई चाहिँ म लगाइदिनेछु। र हजुरहरूले गोबरको एकदमै पाकेको मलहरू पाउनु भएको छैन भने चाहिँ हजुरहरूले भर्मी कम्पोस्ट युज गर्दा पनि हुन्छ। भर्मी कम्पोस्ट पनि एकदमै राम्रो हुन्छ हाम्रो प्लान्टहरूको लागि। र भर्मी कम्पोस्ट पनि छैन भने हजुरहरूले किचन वेस्टबाट बनिएको कम्पोस्ट पनि युज गर्नु सक्नुहुन्छ र हेर्नु सक्नुहुँदैछ। अनि हजुरहरूकोमा छ भने निमखली पनि अवश्य मिलाउनुहोस् होला माटो मिश्रणमा। र यसरी मेरो माटो मिश्रण तयार भइसकेको छ। र यहाँ हेर्नु सक्नुहुँदैछ यो एउटा गमलामा मैले धेरैवटा कटिङहरू चाहिँ लगाइदिएको थिएँ। यो चाहिँ मेरो लास्ट इयरको कटिङहरू चाहिँ होइन साथीहरू, लास्ट इयरको चाहिँ मेरो सबै प्लान्टहरू खराब भयो, गरममा मैले एकदमै जोगाउँदा पनि बचाउन सकिनँ र यो पालि धेरै गरम पनि भएको थियो। अनि यो कटिङहरू चाहिँ मैले नयाँ कटिङहरू लिएर आएको हो र यो कटिङहरू मैले यसरी एउटै गमलामा लगाइदिएको छु। र अब यसलाई चाहिँ म बिस्तारी निकालेर अरू गमलाहरूमा चाहिँ म लगाइदिन्छु। यसको लागि मलाई एउटा टुल्सको जरुरत छ र म त्यो ल्याउनु गइरहेको छु साथीहरू। र मैले यो लिएर चाहिँ आइसकेको छु र म यसको मद्दतले चाहिँ मेरो यो कटिङहरू निकालिदिन्छु, हेर्नु सक्नुहुँदैछ। र कटिङ चाहिँ मेरो कतिवटा चाहिँ निकै ठुलो पनि भइरहेको छ र यसरी मेरो बेसी चाहिँ यहाँनिर छैन, मैले 6-7वटा लगाइदिएको थिएँ, त्यसमा मेरो 3-4वटा चाहिँ बाँचेको छ जस्तो छ। अब यसमा हेरौँ कतिको जराहरू आएको छ र त्यसको लागि मैले हेर्नु सक्नुहुँदैछ गमला लिएको छु। मेरोमा अहिले गमला पनि नभएर चाहिँ यो एउटा चाहिँ माटोको गमला लिएको छु अनि अरू दुईवटा चाहिँ मैले मेरो सानो सानो नर्सरी पटहरू नै लिएको छु र सबै एउटै साइजको गमला पनि छैन र मेरोमा अहिले जुन गमलाहरू छ त्यसैमा मैले यो प्लान्टहरूलाई रिपोर्टिङ गर्न गइरहेको छु। र यसरी रिपोर्टिङ गर्नुको लागि चाहिँ पहिला चाहिँ मैले यो माटो मिश्रणलाई यसरी हालिरहेको छु गमलामा, हेर्नु सक्नुहुँदैछ। र गमलामा चाहिँ मैले आधा माटो मिश्रण भर्नेछु अनि त्यसपछि चाहिँ म प्लान्टलाई लगाएर त्यसपछि फेरि माटो मिश्रण लगाइदिनेछु। र यसरी म मेरो तिनैवटा गमलामा माटो मिश्रण लगाउनेछु, हेर्नु सक्नुहुँदैछ। यो नर्सरी पट हो र मैले यसको फेदमा केही पनि लगाएको छुइनँ, सिधै मैले माटो मिश्रण लगाइदिइरहेको छु। र यसरी यसमा पनि म हाफ भरिरहेको छु माटो मिश्रणलाई। र अर्को एकदमै मेरो यो पनि सानो छ, यो त झन् 6 इन्चको मात्रै छ र यसमा पनि म माटो मिश्रण भरिरहेको छु र हेर्नु सक्नुहुँदैछ। र यसरी आधी जति चाहिँ माटो मिश्रण भरिसकेपछि अब हामीले प्लान्ट निकालेर लगाउनु पर्छ। र प्लान्टलाई मैले कसरी निकालिदिनेछु, बिरुवाहरूलाई म कसरी निकाल्नेछु हजुरहरूले हेर्दै गर्नुहोस् होला। र बिरुवाहरू निकाल्दा हामीले एकदमै सावधानीसँग निकाल्नुपर्छ र बिरुवाहरूको जरा चाहिँ एकदमै डिस्टर्ब नहुने गरी निकाल्नुपर्छ साथीहरू। र हजुरहरूले जहिले पनि बिरुवाहरू यसरी कटिङहरू लगाएको ठाउँबाट निकाल्नुहुन्छ, बिरुवालाई कुनै एउटा यसरी टुलको सहायताले निकाल्नुहोस् होला, खुर्पीहरूको सहायताले यसरी निकाल्नुहोस् होला। र निकाल्दाखेरि यसरी माटोलाई वरिपरिबाट काटेर हेर्नु सक्नुहुँदैछ, यसरी माटोसँगै निकाल्नुहोस् होला। यसो गर्नाले चाहिँ हाम्रो बिरुवा राम्रोसँगले सार्न सक्छौँ हामी र यसमा जरा पनि मजाले आइरहेको छ। र यस्तै गरेर अरू पनि म यहाँनिरबाट बिरुवा निकालिदिन्छु र हेर्नु सक्नुहुँदैछ यो बिरुवालाई पनि मैले यसरी अलग्गै काटेर माटोसँगै निकालेको छु साथीहरू, हेर्नु सक्नुहुँदैछ। र यसरी निकाल्नुपर्छ बिरुवाहरू जहिले पनि हजुरहरूले निकाल्दा। र यो एउटा मेरो बिरुवा चाहिँ अलिकति ओइलाएको जस्तो छ, यसमा चाहिँ जरा छ कि छैन म एकदमै बिस्तारै निकाल्दैछु। र यो जरा यो मेरो कटिङ चाहिँ खासै मलाई सक्सेस भएको जस्तो लागेन साथीहरू, हेर्नु सक्नुहुँदैछ है। र यसलाई पनि म निकालेर अर्कोमा चाहिँ लगाइदिन्छु। अब यो हेरौँ कस्तो हुन्छ। र यो एउटा बिरुवालाई चाहिँ म यसैमा राखिदिन्छु र यसलाई चाहिँ निकाल्दिनँ। र अहिले म यसमा फेरि माटो मिश्रण थपिदिनेछु। र अब मैले निकालेको बिरुवाहरूलाई चाहिँ यसरी हेर्नु सक्नुहुँदैछ, यहाँ मैले माटो मिश्रण अघिबाटै आधी हालिसकेको छु र बिचमा जग्गा बनाएर यसरी थपक्क राख्नुपर्छ, हेर्नु सक्नुहुँदैछ। यसरी लगाउँदाखेरि चाहिँ बिरुवाको जरालाई एकदमै डिस्टर्ब भएको छैन साथीहरू, हेर्नु सक्नुहुँदैछ। र बिरुवा एकदमै राम्रोसँगले यसमा सेट हुन्छ र बिस्तारी नयाँ माटो मिश्रणमा यसको जराहरू फैलँदै जान्छ र नयाँ माटो मिश्रणमा ठुलो जग्गा पाइसकेपछि जराहरू मजाले फैलन्छ र यो प्लान्टको ग्रोथ पनि मजाले हुन्छ र फ्लावरिङ पनि धेरै गर्दछ। र यसरी हामीले सार्नुपर्छ र लगाउँदाखेरि पनि यसरी थपक्क राखेर बिस्तारै माटो मिश्रण माथिबाट भरिदिनुपर्छ, हेर्नु सक्नुहुँदैछ। एकदमै सजिलोसँगले मैले यो बिरुवालाई सारिसकेको छु साथीहरू। र यस्तै गरेर अर्को मेरो बिरुवालाई पनि म त्यसरी नै सारिदिनेछु। र यो पटमा पनि मैले यो अघि निकालेको बिरुवालाई हेर्नु सक्नुहुँदैछ, यो पनि माटोसँगै मैले निकालेको छु र यसलाई पनि मैले बिचमा राखेर वरिपरि हेर्नु सक्नुहुँदैछ यसरी माटो मिश्रण हालिदिँदैछु। र हामीले यसरी माटो मिश्रणहरू हाल्दाखेरि चाहिँ अलिकति पानी लगाउने जग्गा पनि राख्नुपर्छ र मैले धेरै खाँदेर लगाएको छुइनँ। यसमा मैले पानी दिँदाखेरि यो माटोहरू हल्का तलतिर सर्छ र यसमा अलिकति माथि जग्गा खाली हुन्छ साथीहरू। र हेर्नु सक्नुहुँदैछ यो पनि मैले बिरुवा सारिसकेको छु। र मैले अघि एउटा निकालेको बिरुवा चाहिँ मलाई यसमा जरा त्यस्तो राम्रो आएको जस्तो लागेन। हेर्नुहोस् त, यसमा सानो जरा छ तर यो पनि मेरो अलिकति ओइलिरहेको जस्तै छ र यसको फेदतिरको यो भागहरू कति अलिक कुदै गएको जस्तो छ। यसलाई पनि म काटेर फ्याँकिदिन्छु र यो अर्को एउटा सानो पटमा लगाएर राखिदिन्छु। हेरौँ यो बिरुवा अब सर्छ कि सर्दैन। र यसरी हामीले कटिङहरू लगाउँदाखेरि सबै कटिङहरू सर्छ भन्ने छैन साथीहरू, र कतिवटा कटिङहरू खराब पनि हुन्छ। यसैले जब पनि कटिङहरू लगाउनुहुन्छ हजुरहरूले कटिङहरू पाउनुभयो भने एउटै प्लान्टको दुई तिनवटा कटिङहरू लगाउनुहोस् होला र सबै सक्सेस हुन्छ भन्ने हुँदैन। र अब मेरो रहेको जुन चाहिँ अघि प्लान्ट यो छ, यही गमलामा चाहिँ म यो खाली भएको जग्गा, मैले बिरुवाहरू निकालेको जग्गालाई अलिकति यसरी मिलाइदिन्छु र यो माटो मिश्रणलाई फेरि यसमा थपिदिन्छु। अनि यो बिरुवा एकदमै ठुलो र हेल्दीसँग बढिरहेको छ। साथै यसको साइडमा चाहिँ हेर्न सक्नुहुँदैछ एउटा सानो अर्को बिरुवा पनि छ र त्यो कटिङ पनि अब मेरो बढ्छ कि बढ्दैन हेर्छु। यो बढ्यो भने चाहिँ पछि फेरि यसलाई अर्कोमा सारिदिन्छु। र अहिले चाहिँ म यो एउटा बिरुवालाई चाहिँ, यो ठुलो बिरुवालाई चाहिँ यही पटमा यसरी राखिदिन्छु। हेर्न सक्नुहुँदैछ। र मैले यसरी माटो मिश्रण मजाले यसलाई पनि लगाइदिइसकेको छु र मेरो यो जरेनियमको प्लान्टहरूलाई चाहिँ मैले आज यसरी सारिसकेको छु साथीहरू। र अब चाहिँ यसलाई 2-3 दिनको लागि सेडी एरियामा राख्नुपर्छ र त्यसपछि चाहिँ हल्का सनलाइटले भेट्ने ठाउँमा राख्नुहोस् होला। र हजुरहरूलाई पनि जेरेनियमको प्लान्टहरू मनपर्छ भने विन्टरमा अवश्य लगाउनुहोस् होला। एकदमै राम्रोसँगले फ्लावरिङ गर्नेछ र नर्सरीमा यसको प्लान्टहरू पनि हजुरहरूले पाउन सक्नुहुन्छ। ल्याएर अवश्य लगाउनुहोस्। Happy gardening.